हजुरको विचारमा चाहिँ राजा कि राष्ट्रपति?
राजा नै चाहिन्छ।
हजुरलाई राजा मनपर्छ कि राष्ट्रपति?
ठिक त राष्ट्रपति होला नि राजा भन्दा त।
राष्ट्रपति। झारेर सकिसक्यो। क्यामेराम्यान ल नाम
राजा म त। मेरो बिचमा
ल भन्नु।
गौशाला त भनिहाल्नु भयो।
हेलो हेलो। र म अहिले यहाँ आएको छु, दाइले बोलाएर टिपमा आएको छु। के भएको आज त टिपै आयो नि त। कति बजे? 3 बजे होला
3 बज्यो, अब बिस्तारै बिस्तारै आउँछ नि।
आउँछ। 3 बजिसक्यो खै, 3 बजीसम्म आज खै राजा आउने भयो कि?
को?
राजा आउने भन्छ नि त अनि थाहा पाउनु भएन?
ए कहाँ हो र? मलाई थाहा छैन नि यार।
पोखराबाट त्रिभुवन उयसमा एयरपोर्टमा पुरै आज फेरि गाडी एकदम चलेको छैन नि बाटोमा, थाहा छैन होला है, थाहा छैन।
ए ए मलाई थाहा छैन यार, तिमीले भनेर थाहा भयो मैले।
ल ठिक छ, ल ल ल त्यसो भए ल हजुरले भन्नु त, राजा कि राष्ट्रपति?
राजा म त।
राजा हो। ए ल ल ल ल आज चाहिँ खासै अब भर्खर 3 बज्यो, अब भर्खर 3 बजे नै भिडियो बनाउँदैछु, 3 बजे नै टिपा र लानुपर्ने छ कपन। अब चाहिँ म पहिले यहाँ लोड गर्छु, यहाँ हामी दुईजनामा लोड गर्छौँ, अनि त्यसपछि के हुन्छ आज 3 बजेबाट आज दिन स्टार्ट भयो। ल लोड गर्छु, Go start.
Let's start.
म चाहिँ अब लोड गर्दैछु अनि कपन जानको लागि। ल ल जानु त। अहिले चाहिँ म बाँधिसकेँ, बाँधेर रेडी छ। र अब म लाग्दैछु कपन दिपक दाइकोमा, सिधै जाऊँ। आज खै के कस्तो छ बाटो नि हेरौँ भन्दै म लागेँ अब कपनतिर। आजको ट्रिप चाहिँ अलिक ढिला ढिला भयो जस्तो छ के हो। ल लाग्दैछु म कपनतिर। चाहिँ म आइसकेको छु, अब यहाँ सामान झार्नलाई खोलिसकेँ र मेरो साथमा हुनुहुन्छ उहाँ। हजुर नाम के हो?
सुनिल
सुनिल। घर कहाँ?
घर त काठमाडौँ।
ए अहिले म एउटा क्वेसन छ है त, आज 25 गते राजा राजा भन्छन् हो, थाहा पाउनु भयो? युट्युबहरू हेर्नुभयो? हेर्नु भयो नि हेर्नु।
हो
हजुरलाई राजा मनपर्छ कि राष्ट्रपति?
राजा।
राजा मनपर्छ? ल ठिक छ। होइन मन त पर्छ, तर किन भन्नु त?
किन अब देश बचाउनु पऱ्यो नि त राजाले।
हो ल भन्नु, हजुर नाम के?
हजुर मेरो बिचमा
हजुर नाम? ल भन्नु, राजा कि राष्ट्रपति?
म राजा
राजा। राजा किन नि? किन? ल किन भन्नु ल, किन? होइन आफ्नो विचार हो नि हुँदैन। ल ल ठिक छ, ल त्यति मात्र सोध्नु लागेको। ल अहिले चाहिँ म आइसकेँ, सामान झार्नुपर्छ है।
हजुर
ल अब यहाँ खोलिसकेँ, अब हामी सामान झार्छौँ अनि त्यसपछि म निस्किन्छु। हामी सामान झारिसक्यो, अब चाहिँ म लाग्दैछु अब घरतिर लाग्दैछु। अब
गराइरहेका छौँ। एयरपोर्ट गौशाला त्यसै गरी यता नारायण गोपाल चोक सडक खण्ड त्यस कारणले गर्दाखेरि सडक करिडोरको सडक खण्ड
अहिले चाहिँ म ठ्याक्कै गोपीकृष्णको यतापट्टि रिङ रोडमा आएको छु। पहिले यहाँ बाटो काट्न नसक्ने ठाउँ अहिले यस्तो खाली छ, अहिले सब बन्द भयो जस्तो भएको, पुरै खाली भयो कि आज सबै र्यालीमा गयो जस्तो मान्छेहरू।
सक्नुहुनेछ।
भन्दै म चाहिँ अब सिधै घरतिर लाग्दैछु।
निरन्तर रूपमा तपाईँलाई हामीले छौँ।
अब खाली खाली बाटोमा
यता केही समय अगाडि यता सिंहदरबार माइतीघर थापाथली क्षेत्र, त्यसै गरी उता त्रिपुरेश्वर क्षेत्र होइन, त्यसै गरी राजस्थान होइन, त्यो क्षेत्रमा लगभग ट्राफिक व्यवस्थामा ठिक रूपमा सवारी साधन अगाडि बढिरहेको अवस्था छ।
के यहाँ त अझै आन्दोलन पनि भइरहेछ यार।
अलिकति त्रिपुरेश्वर थापाथली माइतीघर क्षेत्रमा चाहिँ सवारी साधन सङ्ख्या बढेको देखिन्छ होइन, केही क्युमा चाहिँ चल्नुपर्ने अवस्था सिर्जना भएको छ। र सँगसँगै अब यता रिङ रोडको कुरा गर्नुपर्दाखेरि कोटेश्वर क्षेत्र, त्यसै गरी गौशाला त भनिहाल्नुभयो राजेन्द्रजीले, गौशाला क्षेत्रमा त डाइभर्सन भएको कारणले गर्दाखेरि त्यहाँ त सवारी आवत जावत नै भएको छैन होइन। र यता त्यसै गरी उता जुन ग्वारको सडक खण्ड र उता सातो बाटो सडक खण्ड, त्यसै गरी।
यहाँ चाहिँ पुरै प्रदर्शन भएर रहेछ कि यहाँ, त्यही भएर बन्द रहेछ, यहाँ सब रोकेर राखेको गाडीहरू। अब कपन जाँदैछु र मेरो साथमा हुनुहुन्छ, नाम भन्नु?
दिपक भाइ, भाइ हो नि म तपाईँको।
दिपक भाइ कि दाई? ल ठिक छ, सुन्नु सुन्नु सुन्नु, आज एकदम ठुलो भिडभाड भयो नि, थाहा छ नि एयरपोर्टमा
अझै छ।
अहिले छ होला, पुरै जाम छ कि। यता हेर्नु, यता हेर्नु, युट्युबमा गएर हेर्नु होला होइन। हजुरलाई चाहिँ राजा कि राष्ट्रपति?
अब ठिक त राष्ट्रपति होला नि राजा भन्दा त।
राष्ट्रपति किन भन्नु
अब गइसक्यो चिजदेखि फर्केर आएर नि काम गर्ला भने त के भयो?
छैन? त्यसो भए राष्ट्रपति हजुरलाई
राष्ट्रपति हो। अब अवस्थाले चाहिँ राजा माग्ला जस्तो देखे पनि तर राष्ट्रपति ठिक हो, राष्ट्रपति ठिक हो।
अहिलेको अवस्था के माग्छ? यहाँ आएर भन्नु न, राष्ट्रपति ठिक हो? हो ल, त आफ्नो विचार भन्दै अब चाहिँ हामी लोड गर्छौँ। एक गाडी छ टन्नै छ र त्यो चाहिँ कपन लानुपर्ने छ र हामी चाहिँ लोड गर्न सुरु गर्छौँ है। लोड गरेपछि देखाउनु पर्ने हुन्छ। एकदम धेरै एक गाडी छ नि त, तर गाडीले पो तान्ने कि नतान्ने, क्लच पेट गएको गाडीको। ल सुरु गऱ्यौँ लोड गर्नको लागि।
170।
अहिले चाहिँ एक गाडी लोड भइसक्यो र उहाँले धकल्दै हुनुहुन्छ। र अब चाहिँ यसलाई म बान्ने कार्यक्रम गर्छु। अब बान्न उहाँले चेक गरिदिनुहुन्छ कपी लिएर र अब चाहिँ हामीले बानिन्छ। ए अनि सुन्नु सुन्नु सुन्नु, ल सोध्छु एक मिनट सुन्नु, ए डिस्टर्ब नगर्ने भन्नुभयो।
एकछिन मलाई
ल ठिक छ, यो बानौँ अनि त्यसपछि ए चेक गरौँ अनि त्यसपछि बान्नुपर्छ। चेक गरेर सक्नुभयो। ल चाहिँ राजा भने होइन?
हो, मलाई
ल राजा चाहिँ किन चाहियो हजुरलाई फेरि?
राजा भनेको राजा भएपछि एकतन्त्र शासन हुन्छ र देशको विकास तीव्र गतिमा अगाडि बढ्छ। त्यो सोचले चाहिँ मैले राजा चाहिन्छ भने हो।
हो ल हस्, म त्यति मात्र सोध्नु होला है। ल ठिक छ। ल अब चाहिँ म बाँध्ने तयारीमा छु। आधी त बाँधिसकेँ, अब आधी बाँध्नु बाँकी छ। र अहिले अब बाँधिसकेँ र म फेरि अब यस्तै गरेर लाग्दैछु अब फेरि कपनतिर। कपन मन दाइकोमा जाँदैछु अब चाहिँ। र अब लाग्दैछु म मन दाइकोमा। पुरै अँधेरो भयो क्या। म अहिले कपनमा आइसकेको छु। साहुजी आउनुहुन्छ र आउनु, म हजुरलाई एउटा कुरा सोध्छु ल है। आज एकदम र्याली भयो नि राजाको हो, थाहा पाउनु भयो? हजुरको विचारमा चाहिँ राजा कि राष्ट्रपति
राजा नै चाहिन्छ।
चाहिन्छ? किन चाहिन्छ भन्नु?
ए राजा भएदेखि यत्रो के भन्छ राजाहरूलाई पाल्नुभन्दा एउटा राजालाई पाल्नु ठिक छ।
एउटा राजालाई पाए ठिक छ है। ल ठिक छ, मलाई चाहिँ राजाको ऊ दिइहाल्नु भयो। र म सामान ल्याइसकेँ, फेरि सामान फेरि मैले बोक्न पर्ने हो। उहाँ पनि बोकेर हालेको, यहाँ पनि बोक्न पर्ने हो। अब यहाँ बोक्छु अनि त्यसपछि फेरि घरतिर लाग्नुपर्ने हुन्छ। ल यो चाहिँ अन्तिम सबै झारेर सकिसक्यो। क्यामेराम्यान ल जानु राख्नु त राख्नु।
बिस्तारै बिस्तारै।
र अब चाहिँ सकिसक्यो। ल र अब म चाहिँ अब झारिसकेँ, यो सबै सामान झार्यो। र अब म लाग्दैछु अब घरतिर। कस्तो जान्छ चारैतिर, कति हो कति जाम त। र अहिले चाहिँ म आइसकेको छु। म चाहिँ आज 25 गते डे 35बाट बिदा हुन्छु। भोलि आज रात पनि परिसक्यो, भोलि 36मा भेटौँला। आजलाई यति नै, बाई बाई, गुड नाइट।